नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल सेना।
नमस्कार, म स्मारिका बोहरा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
चौतर्फी दबावका बीच सरकार पद बाँड्न खोज्नै व्यस्त। शिक्षा मन्त्रीमा रघुजी पन्त नियुक्त। भोलि शपथ। ऊर्जा मन्त्री र सचिवसँग विवादपछि राज्यमन्त्री तामाङ बर्खास्त। वैशाख 12 गतेदेखि बजेट अधिवेशन सुरु हुँदै 19 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्ने सरकारको तयारी। शिक्षकका माग पूरा हुने गरी शिक्षा विधेयक पारित गर्ने आश्वासन। सरकार सम्पूर्ण रूपमा फेल भएको माओवादीको निष्कर्ष। सरकारको नालायकीका कारण प्रतिगामी तत्त्वहरू सलबलाइरहेको आरोप। सरकार उल्टो गतिमा हिँडिरहेको ठहर। अर्थतन्त्रमा विश्वास पुनः स्थापित हुने गरी बजेट ल्याउन सरकारलाई पूर्व अर्थमन्त्रीहरूको सुझाव। निजी क्षेत्रको आत्मबल बढाउनु पर्नेमा जोड। र जम्मू कश्मीर हमलामा एक नेपाली सहित 26 जनाको मृत्यु। भारतभर सुरक्षा उच्च सतर्कता बढाइयो। घटनालाई लिएर विश्वभरबाट दुःख व्यक्त। ग्लोबल न्युज अब विस्तारमा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा रघुजी पन्त नियुक्त भएका छन्। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले पन्तलाई शिक्षा मन्त्री नियुक्त गरेका हुन्। शीतल निवासका अनुसार पन्तको भोलि शपथ गराउने कार्यक्रम तय भएको छ। शपथको समय भने तय भइसकेको छैन। मन्त्री नियुक्त भएका पन्त एमालेका समानुपातिक सांसद हुन्। गत वैशाख 8 गते विद्या भट्टराईले शिक्षा मन्त्रीबाट राजीनामा दिएकी थिइन्। उनले प्रधानमन्त्रीबाट असहयोग भएको, काम गर्न असहज भएको लगायतका कारण देखाउँदै राजीनामा दिएकी हुन्। यद्यपि प्रधानमन्त्रीलाई बुझाएको राजीनामा पत्रमा भने उनले स्वास्थ्यको कारण देखाएकी छिन्। यस्तै ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छाराम तामाङ बर्खास्तीमा परेका छन्। उनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार पदबाट बर्खास्त गरेका हुन्। गृहमन्त्री रमेश लेखकले तामाङलाई बर्खास्तमा परेको जानकारी गराएका हुन्। मन्त्री परिषदकै निर्णय विरुद्धमा पटक पटक अभिव्यक्ति दिएका तामाङलाई प्रधानमन्त्री ओलीले बर्खास्त गरेका हुन्। यसअघि सरकारले बर्खास्त गरेका नेपाल विद्युत प्राधिकरणका तत्कालीन प्रबन्ध निर्देशक कुलमान घिसिङको पक्षमा उनले सार्वजनिक अभिव्यक्ति दिएका थिए। घिसिङसँग मिलेर आफूले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा रहेका उद्योगहरूको लाइन काट्दै हिँड्ने उनले बताएका थिए। यही वैशाख 12 गते शुक्रबारदेखि सुरु हुने संघीय संसदको बर्खे अधिवेशन शनिबार र सार्वजनिक बिदा बाहेकका सबै दिनमा सञ्चालन हुने भएको छ। बुधबार सभामुख देवराज घिमिरेले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलका प्रमुख सचेतकहरूसँग गरेको छलफलमा शनिबार र सार्वजनिक बिदा बाहेकका सबै दिनमा संसद चलाउने सहमति भएको हो। सभामुख घिमिरेले पूर्व बजेट छलफल, नीति तथा कार्यक्रम, बजेट र विद्यालय शिक्षा विधेयकको चापका कारण शनिबार र सार्वजनिक बिदा बाहेकका सबै दिन संसद सञ्चालन गर्ने प्रस्ताव गरेका थिए। बैठकले उक्त प्रस्ताव अनुमोदन गरेको सभामुखको सचिवालयले जनाएको छ। सोही बमोजिमको क्यालेन्डर वैशाख 12 गते बस्ने कार्यव्यवस्था परामर्श समितिको बैठकमा पेश हुनेछ। बैठकमा सभामुख घिमिरेले संसदलाई सरकारको नीति तथा कार्यक्रम, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको व्यवस्था बमोजिम पूर्व बजेट छलफल तथा बजेटको चाप परेको बताएका थिए। शिक्षा ऐन जारी नभएसम्म सडक नछाड्ने आन्दोलनरत शिक्षकहरूको अडानका कारण सरकार निकै अप्ठ्यारोमा परेको छ। यति बेला 3 हप्तादेखि निरन्तर काठमाडौँका सडकमा आन्दोलन गरिरहेका शिक्षकहरूको माग सम्बोधन गर्ने प्रतिबद्धता सरकार र दलहरूले जनाए पनि उनीहरू आश्वस्त भने हुन सकेको देखिँदैन, जसका कारण कक्षा 12 को परीक्षा समेत 10 दिन पर धकेलिएको छ भने विद्यालय भर्ना अभियानदेखि एसईई को उत्तर पुस्तिका जाँच नहुँदा शैक्षिक सत्र नै प्रभावित हुने देखिएको छ। एक रिपोर्ट।
लामो समयदेखि शिक्षकहरू आफ्ना माग पूरा गराउन सडकमा उभिँदा शैक्षिक क्षेत्रमा नै प्रभाव पर्ने चिन्ताले यति बेला सबैलाई सताएको छ। 3 हप्ता लामो शिक्षकहरूको सडक आन्दोलन र सरकारले गरेको बेवास्ताका कारण यो वर्षको शैक्षिक सत्र नै प्रभावित हुने चिन्ता बढेको हो। शिक्षा ऐन जारी नहुँदासम्म विद्यालय नफर्किने आन्दोलन र शिक्षकको अडान र माग पूरा गर्न यथेष्ट चासो नदेखाएको आरोप खेपेको सरकार आम्ने सामने जस्तै बनेका छन्। यद्यपि शिक्षकका माग सम्बोधन गर्नका लागि तयार रहेको प्रतिबद्धता भने सरकारले गर्ने गरेको छ, तर शिक्षकहरू यसअघि पटक पटक धोका पाइसकेको भन्दै यो पटक निर्णायक आन्दोलनमा आएको बताएका छन्। सरकार मात्रै होइन, सत्ता पक्षदेखि प्रतिपक्षी दलका नेताहरूले पनि शिक्षकका जायज माग सम्बोधन गरेर शिक्षकहरूलाई विद्यालय फर्काउन आग्रह गरिरहेका छन् भने 12 गतेदेखि सुरु हुने संसद बैठकमा शिक्षा ऐन पेश गरिने तयारी समेत थालिएको बताइएको छ। शिक्षकका माग सम्बोधन हुने गरी काम भएको र आगामी संसदको अधिवेशनमा पेश गरिने नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले दावी गरेका छन्। संसद अधिवेशनको नियमित कार्यसूचीका नीति तथा कार्यक्रमलाई केही दिन होल्ड गरेर भए पनि शिक्षा विधेयक पारित गर्ने उनको भनाइरहेको छ। साथै बर्तौलाले उपसमितिमा छलफल भइरहेको शिक्षा विधेयक समितिमा पुगेपछि संसदमा आउन वैशाख महिनाको अन्तिम सातासम्म लाग्न सक्ने समेत बताएका छन्। शिक्षकहरूमा शिक्षाप्रतिको जवाबदेहिता भएकोले आन्दोलन फिर्ता लिएर शैक्षिक गतिविधिमा जोडिन समेत उनको आग्रह छ।
विशेष गरी हामी छैटौँ अधिवेशनको प्रारम्भ गर्दैछौँ 12 गतेदेखि। पहिलो कुरा त आजको बैठकको निर्णय भनेको 12 गतेको बैठक के गर्छौँ भन्नेबाट भयो। हामीले सबै दलका नेताहरूले शुभकामना दिएर त्यो दिन चाहिँ शुभकामना दिएर बैठकको प्रारम्भ गर्छौँ। पहिलो दिनको कुरा भयो। त्यसपछि हामी सरकारले 19 गते नीति तथा कार्यक्रम ल्याउने तयारी गर्दैछ। विगतमा पहिला बजेटको प्राथमिकता सिद्धान्त प्रस्तुत गरिन्थ्यो, त्यसपछि मात्र नीति तथा कार्यक्रम प्रस्तुत गरिने हामीले त्यो गर्दै आएका थियौँ। त्यो चाहिँ उल्टो परेको जस्तो भयो। त्यस कारणले गर्दा नीति तथा कार्यक्रम पारित गर्ने र त्यसको आधारमा मात्रै बजेटका प्राथमिकताहरू प्री बजेट संसदमा ल्याउने कुरा त्यो व्यवहारिक हुन्छ, त्यो सोझो हुन्छ भन्ने हिसाबले 19 गते सरकारको तर्फबाट नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने त्यो जानकारी प्राप्त भएको छ। त्यस आधारबाट हामीले कार्यसूचीमा त्यो विषय राखेका छौँ।
यता नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले समितिबाट संसदमा विधेयक आयो भने प्राथमिकताका साथ अगाडि बढाउने बताएका छन्। आगामी अधिवेशनमा सरकारको नीति तथा कार्यक्रममाथि नै छलफल हुने, तर समितिबाट शिक्षा ऐन आएमा त्यसमाथि छलफल गर्न सकिने उनको भनाइ छ।
सामान्य सभामुखज्यूले बोलाउनु भएको बैठकमा आज हामी उपसभामुख, मान्य उपसभामुख लगायत प्रमुख सचेतक, सचेतक र सचिवालयको बैठक थियो। त्यो बैठकबाट हामीले 12 गतेदेखि अधिवेशन सुरु गर्ने, 13 गते शनिबार पर्छ, 14, 15, 16 बैठक चलाउन सञ्चालन गर्ने र हामीले 19 गते नीति तथा कार्यक्रम ल्याउने। आजको मितिसम्म सरकारले कुनै किसिमको फेरबदल नगरेमा 19 गतेसम्ममा चाहिँ यो नीति तथा कार्यक्रम ल्याएर राष्ट्रपतिको सम्बोधन गराउने र त्यसपछि गएर नीति तथा कार्यक्रम सकेर अनि बजेटको प्राथमिकता र सिद्धान्तका विषयमा छलफल सुरु गराउने।
यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले शिक्षकको माग अनुसार विद्यालय शिक्षालाई बलियो हुने गरी शिक्षा ऐन जारी हुने बताएका छन्। कानून निर्माणमा सांसदको भूमिका र प्रक्रिया हुने भएकाले शिक्षकहरूले काम गर्ने समय दिनुपर्ने उनको भनाइ छ। शिक्षा ऐन शिक्षकको माग मात्रै नभई राजनीतिक उपलब्धि र शैक्षिक प्रणालीको मेरुदण्ड भएको समेत उनले बताएका छन्।
मूलत यो संसदको छैटौँ अधिवेशन, जसलाई हामी बजेट अधिवेशन पनि भन्छौँ, बर्खे अधिवेशन पनि भन्छौँ, 12 गतेबाट नेपाल सरकारले राष्ट्रपति मार्फत बैठक कल गरिसकेको अवस्था हो। अब त्यो 12 गते बैठक गरे पछाडि अब यसलाई कसरी अगाडि बजेट अधिवेशनलाई कसरी अगाडि लाने भनेर सामान्य सभामुखज्यूले आज प्रमुख राजनीतिक दलका प्रमुख सचेतकहरूसँग जो बस्नुभयो, हामीले 12 गतेको बैठकको कुरा टुङ्गाई 1 बजे बसेछौँ। शीर्षस्थ नेताहरूले सम्बोधन गर्नुहुन्छ र त्यसमा केही भ्याइयो भने केही सामान्य केही व्यवस्थापकीय काम पनि हुन्छ। त्यस पछाडि 13 गते शनिवार भएर 14 र 15 फेरि हामी बस्छौँ, विगतमा भएका कानुन निर्माण सम्बन्धी कामहरू गर्छौँ। 16, 17 सरकारको अहिले सामान्य तयारी चाहिँ 19 गते नीति तथा कार्यक्रम ल्याउने भन्ने छ। त्यो हो भने केही दिन हामीले त्यहाँ व्यवस्थापनको लागि पनि अन्य उसको लागि पनि दिनुपर्छ। त्यसो होइन भयो भने हामी 14, 15 बस्छौँ, 16, 17, 16, 17, 16, 17, 18 छोडेर फेरि हामी त्यो नीति तथा कार्यक्रममा अनि हाउस निरन्तर जान्छ। अब यो बजेट अधिवेशनमा चाहिँ नि 12 गते 1 बजे भए पनि त्यसपछि हामी 11 बजेबाट गर्ने भने अहिले भएको सहमति यति नै हो।
यति नै। हजुर, अब त्यो त प्रभावकारी यहाँ बसेर छलफल गरेर भन्दा पनि त्यहाँ कानुन निर्माणमा सहभागी भएर हुने कुरा भयो क्यारे। यहाँ बसेर गर्ने कुरा भनेको हाम्रो व्यवस्थापन कसरी गर्ने।
यता सरकारले शिक्षकहरूले राखेका जायज माग पूरा गर्न तयार रहेको बताएको छ। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले शिक्षकहरूको माग सम्बोधन गर्न सरकार तयार रहेको बताएका हुन्। शैक्षिक गतिविधिमा सहभागी हुन शिक्षकलाई आग्रह समेत गरेका उनले समयमा नै शैक्षिक गतिविधि अगाडि नबढे विद्यार्थीको भविष्य बर्बाद हुने भन्दै शिक्षकहरूले आन्दोलन रोक्नुपर्ने उनको भनाइ रहेको छ।
शिक्षक साथीहरूले हामीले सरकारले निर्णय गरेरै उहाँलाई आह्वान गरेको होइन, अनि उहाँहरूको मागलाई सम्बोधन गर्नको लागि नै हामीले चाहिँ वैशाख 12 गते प्रारम्भ हुने यो बर्खे अधिवेशनकै बेलामा फास्ट ट्र्याकबाट शिक्षक विद्यालय शिक्षा विधेयक जुन हामीले अहिले संसदमा छलफलमा छ त्यो चाहिँ पास गर्ने र उहाँहरूको, किनभने उहाँहरूको पहिलो मागै विद्यालय चाहिँ के अरे ऐन चाहियो, विधेयक पास गर्नु पर्यो भन्ने थियो होइन, त्यो चाहिँ गर्ने निर्णय चाहिँ हामीले गरेको। त्यस पछाडि त्यो निर्णयको साथसाथमा हामीले चाहिँ उहाँलाई के भनेको थियौँ भनेदेखि अहिले चाहिँ परिस्थिति जटिल छ। किन परिस्थिति जटिल छ भने भर्खरै एसईको परीक्षा सम्पन्न भएको छ, त्यो उत्तर पुस्तिका बेलैमा जाँचिएन भने बेलैमा हामी रिजल्ट निकाल्न सक्दैनौँ।
यसरी सत्तामा रहेका र प्रतिपक्षमा रहेका दलका साथै सरकारले पनि शिक्षकहरूका माग सम्बोधन गर्न तयार देखिए पनि शिक्षकहरू भने विश्वस्त देखिएका छैनन्। यसअघि तीनवटा सरकारले पनि आफ्ना मागहरू सम्बोधन गर्ने प्रतिबद्धता जनाए पनि अझैसम्म पूरा हुन नसकेको भन्दै कुरामा भन्दा छिटो ऐन ल्याउनु पर्नेमा शिक्षकहरूले जोड दिइरहेका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
शिक्षक आन्दोलनकै कारण कक्षा 12 को परीक्षा स्थगित भए पनि अब तोकिएको मितिमा परीक्षा होला वा नहोला भन्ने चासो बढेको छ। शिक्षक आन्दोलन जारी रहेकै बेला राष्ट्र परीक्षा बोर्डले परीक्षा सञ्चालन गर्ने निर्णय गरेको थियो, तर अहिले भने 21 गतेदेखि परीक्षा सुरु गर्ने भन्दै स्थगित गरिएको छ। यता काठमाडौँमा शिक्षक आन्दोलन चलिरहेकै बेला शिक्षा मन्त्रीले भने राजीनामा दिएकी छन्। यसपछि यो विषय त झन पेचिलो बन्दै गएको छ। एक रिपोर्ट।
शिक्षा ऐन जारी गर्नुपर्ने मुख्य माग राखेर शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेको झण्डै 3 साता पुग्ने लाग्यो। यो बीचमा एक चरण प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि शिक्षकहरूले भेटवार्ता गरे, तर समस्या भने समाधान हुनुको साटो जटिल बन्दै गएको छ। शिक्षक आन्दोलन रोक्ने पहल गरिरहेकी शिक्षा मन्त्री विद्या भट्टराई राजीनामा दिनुपर्ने अवस्थामा पुगिन्। मन्त्री भट्टराईले राजीनामा दिएपछि अवस्था झन जटिल बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको शिक्षक आन्दोलनप्रतिको रुखो बोली समेत फेरिएको छैन।
स्वास्थ्यको कारणले उहाँले काम गर्न सक्नु भएन भने अब त्यो सबै आजको अखबार हेर्नुपर्छ, सबैको हेडलाइन मेरा विरुद्ध, सबैको हेडलाइन मेरा विरुद्ध। यो त कस्तो भने आश्चर्यको पनि अनौठो आश्चर्य लाग्छ। यस्तो दुश्मनी के कारणले हो, के कारणले हो त्यो दुश्मनी? सबैले एकै ठाउँ बसेर सल्लाह गरेर लेखे जस्तै गर्छन्। सल्लाह गरेर मानिलिउँ प्रस्ताव राखेर पारितै गरेर यही लेख्ने भनेर लेखे जस्तै सबैको टेलिफोन संवाद भएर योजनाबद्ध ढङ्गले लेखेका छन्। आजका पेपरहरूका हेडलाइन हेर्नु सबैका।
यता बिहिबारदेखि हुने भनिएको कक्षा 12 को परीक्षा स्थगित गरिएको छ। मंगलबार बिहानसम्म तोकिएकै समयमा परीक्षा गर्ने घोषणा गरेको राष्ट्रिय परीक्षा बोर्डले मंगलबार साँझ भने यही वैशाख 21 गतेबाट सुरु गर्ने भन्दै स्थगित गरेको हो। निजामती कर्मचारीहरूलाई प्रयोग गरेर भए पनि परीक्षा चलाउने तयारीमा पुगेको सरकार आफै ब्याक हुने अवस्था निर्माण भएको छ। यसप्रति शिक्षाविदहरूले भने संशय प्रकट गरेका छन्। त्यस्तो त नेपालमा परीक्षा स्थगित हुनु नौलो विषय रहेन। यस्तो अवस्थामा शिक्षा नीति नै फेर्नुपर्ने शिक्षाविदहरूको भनाइरहेको छ।
नसुध्री सुखै छैन, किनभने बिग्रिने अन्तिम भएपछि अब सुध्रिने बाहेक के विकल्प हुन्छ, एउटा त्यसरी हेर्छु। अर्को चाहिँ मैले के हेर्छु भने निजी विद्यालयको गुणस्तर कसले जिम्मा ल्याएको छ भन्यो भने त शिक्षकले हो, होइन त? त्यहाँको एमडी हुने जुन छ नि, म्यानेजिङ डाइरेक्टर हुने, ऊ त यसो बेला बेला हेरिदिने मात्रै हो। अब हामीले हाम्रा शिक्षकहरूलाई, सरकारी स्कुलको शिक्षकलाई नि के भन्नुपर्ने परिस्थिति भयो भने अब यहाँहरूको ले गुणस्तरको जिम्मा लिनुपर्छ भनेर भन्ने बित्तिकै हामीसँग चाहिँ बाटो ठ्याक्कै निक्लिहाल्छ। त्यसले गुणस्तरको जिम्मा शिक्षकले लिउँ, शिक्षक महासङ्घले ती शिक्षकहरूलाई सघाउने काम गरौँ। हिजो पढाउने विधि चाहिँ नि अब आज काम गर्दैन है, विधि बदलौँ, किनभने विद्यार्थी बदलियो, प्रविधिले विद्यार्थीलाई नयाँ बनायो। यति कुराकानी गर्न सक्यौँ भने नसुध्रिकन सुख पनि छैन, त्यति भयो भने सुध्रिन्छौँ भन्ने मलाई विश्वास छ।
सरकारी विद्यालयका शिक्षकहरू सडक केन्द्रित आन्दोलन गरिरहँदा आफ्ना छोराछोरी निजी विद्यालयमा पढाइरहेको भन्दै आलोचना समेत हुने गरेको छ। शिक्षकहरू मात्र होइन, सरकारमा रहेका वा नरहेका राजनैतिक दलका नेताहरूका छोराछोरी पनि कमै मात्रामा सरकारी विद्यालयमा अध्ययन गर्छन्। त्यस्तो अवस्था बन्नु नै विडम्बना रहेको शिक्षाविदको भनाइरहेको छ।
राजनीतिज्ञहरू ठुला स्वरमा बेसरी चिच्याउँछन् र निजी विद्यालय मुर्दाबाद भनेर भनेर चाहिँ जनता जनार्दनलाई सिकाउँछन्, आफ्ना छोराछोरी निजीमा पढाउँछन्। शिक्षकहरूको दशा पनि कहाँ देखियो भने बाह्र जितपुर नगरपालिकामा एकचोटि हेर्नुभयो भने 62-63% शिक्षकहरूले निजी विद्यालयमा लगानी गरेका छन्। अब भनेपछि त यसबाट देखिने एउटा पाटो छ। अर्को पाटो के छ भने अब सरकारी विद्यालयमा पनि पैसा लिनुपर्ने परिस्थिति भएछ भनेर भन्ने देखिँदो रहेछ। किनभने तथ्याङ्कले के देखाउँदो रहेछ, यो गएको के अरे जनसङ्ख्याको तथ्याङ्क 81-82लाई एकचोटि हेर्नुभयो भने त्यसले के देखाउँदो रहेछ भने झन्डै 82% गरिबहरूले पनि सरकारी स्कुलमा पैसा तिर्दा रहेछन्। अब त चिन्तन के गर्नु पर्यो भने बरु पैसा लिने तर गुणस्तरको ग्यारेन्टी शिक्षकले गर्ने भन्ने दृष्टिकोण बनाइयो भनेदेखि यी भाष्यहरू बिस्तारै हटाउँछन्। किनभने गुणस्तर भएपछि त निजी विद्यालयमा किन जालान्।
शिक्षकहरूको आन्दोलनले सबैभन्दा धेरै मारमा विद्यार्थीहरू नै परेका छन्। तर पनि सरकार र जिम्मेवारी पदाधिकारीहरू भने यसप्रति धेरै सजग देखिएका छैनन्। विपक्षमा रहेका राजनैतिक दलका नेताहरूलाई आन्दोलन जारी राख्न सार्वजनिक आह्वान गरिरहेका छन्। तर सरकार भने शिक्षक आन्दोलन रोक्ने विषयमा समेत उदासीन देखिएको छ। बरु शिक्षक आन्दोलन तुहाउने रणनीतिमा सरकार लागेको देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा विनिता थापा, काठमाडौँ।
यता मन्त्री परिषदको बैठकले वैदेशिक सहायता परिचालन नीति 2082 स्वीकृत गर्ने निर्णय गरेको छ। सोमबारको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उक्त जानकारी दिएका हुन्। उनले सार्वजनिक खरिद 14औं संशोधन नियमावली 2082 समेत स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिएका छन्। उनका अनुसार बैठकले मुलुकमा सुशासन कायम गर्न प्रधानमन्त्रीको अध्यक्षतामा 15 सदस्यीय उच्चस्तरीय शासकीय सुधार आयोग गठन गरेको बताएका छन्।
सहसचिव श्री चन्द्रकला पौडेललाई बुढुवा गरी मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय कोशी प्रदेशको प्रमुख सचिव पदमा पदस्थापना गर्ने निर्णय भएको छ। अनि उहाँ चाहिँ बढुवा भइसके पछाडि उहाँले काम गर्दै आएको त्यो ठाउँमा चाहिँ हामीले चन्द्रकलालाई उहाँ पठायौँ र चन्द्रकलाजी जानुभन्दा अगाडि काम गरिरहेका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कोशी प्रदेशका प्रमुख सचिव केदारनाथ शर्मालाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको सचिव पदमा सरुवा गर्ने निर्णय गरेको छ।
मन्त्री गुरुङले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कोशीका प्रमुख सचिव केदारनाथ शर्मालाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको सचिव पदमा सरुवा गर्ने निर्णय गरेको जानकारी दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकार सम्पूर्ण रूपले फेल भएको आरोप लगाएको छ। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा माओवादीले यस्तो आरोप लगाएको हो। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाले जनता निराश र आक्रोशित रहेको भन्दै सरकारको कुशासन र नालायकीका कारण प्रतिगामी तत्त्वहरू सलबलाइरहेको आरोप लगाएका छन्। शिक्षकहरू, चिकित्सक, लघुवित्त पीडित, सहकारी पीडित, कर्मचारी आन्दोलनमा उत्रिएको भन्दै उपाध्यक्ष सापकोटाले राज्यका कुनै पनि क्षेत्रले शान्तिसँग काम गर्न नसकेको जिकिर गरेका छन्। उनले समस्याहरूको समाधानको सट्टा सरकार उल्टो गतिमा हिँडिरहेको आरोप समेत लगाएका छन्। सत्ता पक्षकै नेताहरू नै सरकारका कार्य सम्पादनप्रति सन्तुष्ट नरहेको बताउँदै सरकार जनताका समस्या समाधानमा गैर जिम्मेवार बनेको आरोप लगाएका छन्।
चाहिँ अब आक्रान्त भइसकेका छन्, किनभने सीमा नाघिसकेको छ, सबै सडकमा छन्। यहाँ उल्लेख गरिसकियो नि, शिक्षकहरू त छँदैछन्, होइन, त्यसपछि चिकित्सकहरू छन्, नर्सहरू छन्, लघुवित्त पीडितहरू छन्, सहकारी पीडितहरू छन्, कर्मचारीहरू पनि आन्दोलित छन्। स्थानीय तहका कर्मचारीहरूले चाहिँ धेरै पहिलादेखि आन्दोलन गरिरहेका छन्। राष्ट्रका कुन क्षेत्र आन्दोलित छैन, कुन क्षेत्र चाहिँ अहिले चाहिँ शान्तसित चाहिँ आफ्नो काम गरिरहेका छन्। यस्तो परिस्थितिमा यो समस्या समाधान गर्नुको सट्टा सरकार चाहिँ उल्टो उल्टो गतिमा हिँडिरहेको छ।
नेकपा माओवादी केन्द्रले विद्यालय शिक्षा विधेयकलाई फास्ट ट्र्याकबाट पास गरी शिक्षकका मागहरू सम्बोधन गर्न सरकारसँग माग समेत गरेको छ। उपाध्यक्ष सापकोटाले प्रधानमन्त्री शिक्षकका माग पूरा गर्न भन्दा उनीहरूलाई होच्याउने तथा अपमानित गर्ने काम गरिरहेको भन्दै आपत्ति जनाएका छन्।
सहमति भएका हुन्, तिनटै सरकारको पालामा भएका हुन्। र अब सरकारलाई अलिकति देशका शिक्षकहरू भनेका हरेक हिसाबले महत्त्वपूर्ण गुरुवर्ग न हो, गुरुदेव भव भन्छन् नि, उनीहरूलाई त सम्मानित गर्नै पर्छ। र फेरि यो कुरा पनि त्यतिकै साँचो हो कि नेपाली शिक्षकहरूले नेपालको परिवर्तनमा अद्वितीय योगदान गरेका छन्। त्यस्ता गुरुहरूलाई तपाईँले भनेअनुसार चाहिँ उटपट्याङ कुरा गर्ने, होइन, होच्याउने, अपमानित गर्ने कुरा चाहिँ राम्रो हुँदैन। त्यसो भएपछि त्यो हुँदैन भनेको हो।
प्रवक्ता सापकोटाका अनुसार माओवादी केन्द्रको हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान कपिलवस्तुसम्म पुगेको छ। यो अभियानमा 1 करोडको हाराहारीमा जनतासँग संवाद भएको उनले दावी गरेका छन्।
वैशाख 17 गतेका लागि बोलाइएको सत्तारूढ नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बैठक स्थगित भएको छ। वैशाख 12 गतेबाट बोलाइएको संघीय संसदको बर्खी अधिवेशन नियमित बस्ने निर्णय भएसँगै पार्टीको बैठक स्थगित गरिएको कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। तर पार्टी सभापति शेरबहादुर देउवा उपचारका लागि थाइल्याण्डमा रहेकाले आउन ढिलो हुने भएकाले सारिएको भन्ने हल्लामा कुनै सत्यता नरहेको बताउँदै उनले सभापतिको भ्रमण र बैठक सर्नुमा कुनै सम्बन्ध नरहेको उनले जानकारी दिएका छन्। बुधबार सभामुख देवराज घिमिरे र मुख्य दलका प्रमुख सचेतकहरूको बैठकले पूर्व बजेट छलफल, नीति तथा कार्यक्रम, बजेट र विद्यालय शिक्षा विधेयकको चापकै कारण शनिबार र सार्वजनिक बिदा बाहेकका सबै दिन संसद सञ्चालन गर्ने निर्णय भएको हो। सोही निर्णयका केही घण्टामै कांग्रेसले पनि विज्ञप्ति मार्फत बैठक स्थगित भएको जानकारी गराएको हो। बैठकमा मुख्य गरी 4 एजेन्डामा छलफल हुने भनिएको थियो। वैशाख 7 गते उपचारका लागि थाइल्याण्ड प्रस्थान गरेका सभापति देउवा वैशाख 13 गते फर्किएपछि औपचारिक एजेन्डा तय हुने भनिए पनि मुख्य गरी 4 एजेन्डामा छलफल हुने तय भइसकेको थियो। सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाका अनुसार आइतबार बसेको पदाधिकारी बैठकमा आगामी केन्द्रीय समिति बैठकमा 4 एजेन्डामा छलफल हुने तय भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको बैठक डाकेको छ। पार्टीका संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले बिहिबार दिउँसो 2 बजे संसदीय दलको कार्यालय सिंहदरबारमा बस्ने गरी बैठक बोलाइएको राजसभाका प्रवक्ता मनेश झाले जानकारी दिएका छन्। संसदको आगामी अधिवेशनबारे छलफल गर्न बैठक बोलाइएको झाको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदन वैशाख 12 गतेदेखि बस्ने गरी आह्वान गरिसकेका छन्। यस्तै राजसभाको वैशाख 4 गतेको केन्द्रीय समितिको बैठकको निर्णयको सन्दर्भमा पनि छलफल हुने बताइएको छ। ग्लोबल न्यूजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच टेलिफोन संवाद भएको छ। जम्मू कश्मीरमा भएको आतंकवादी हमलापछि दुःख व्यक्त गर्दै ओलीले मोदीसँग कुराकानी गरेका हुन्। ओलीले जघन्य कार्यविरुद्ध भारतसँग नेपालसँगै रहेको बताएका छन्। प्रत्युत्तरमा भारतका प्रधानमन्त्री मोदीले जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलामा संलग्नलाई कठघरामा उभ्याउने बताएको भारतीय विदेश मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओलीले पनि सामाजिक सञ्जाल एक्स मार्फत भारतीय प्रधानमन्त्री मोदीसँग आतंकवादी हमलाबारे कुराकानी भएको उल्लेख गरेका छन्। मंगलबार आतंकवादी समूहले गरेको आक्रमणमा पहलगाम स्थित पर्यटकीय क्षेत्रमा 26 जनाको हत्या भएको थियो। सो आक्रमणमा परेर बुटोलका सुदीप नेउपानेको समेत मृत्यु भएको थियो। उनकी आमा समेत घाइते छिन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीसँग संयुक्त अरब इमिरेट्स युएईका उपप्रधानमन्त्री एवं विदेश मन्त्री शेख अब्दुल बिन जायद अल नहायनले आज शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा दुई देश बीचको आपसी मित्रवत सम्बन्धका विविध पक्षका साथै व्यापार र लगानीका विषयमा छलफल भएको थियो। उपप्रधानमन्त्री नहायनले युएईका व्यवसायीलाई नेपालको पर्यटन, ऊर्जा, कृषि आदि क्षेत्रमा व्यापार र लगानी विस्तारका लागि प्रोत्साहन गर्ने बताएका छन्। नेपालको दुई दिने भ्रमणका लागि मंगलबार काठमाडौँ आएका उनले नेपालसँग स्वतन्त्र व्यापार सम्झौता गर्न आफूहरू तत्पर रहेको जनाएका छन्। प्रधानमन्त्री ओलीले विकासको मार्गमा युएईले गरेको तीव्र प्रगतिको प्रशंसा गर्दै नेपालमा जलविद्युत, हरित ऊर्जा, हाइड्रो इनर्जी आदि क्षेत्रमा लगानी विस्तारका लागि आग्रह गरेका छन्। संघीय निजामती विधेयकमा सहमति हुन नसकेका विषयमा शीर्ष नेतृत्वसँगको छलफलमा टुङ्ग्याइने भएको छ। बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा कुलिङ पिरियडको विषयमा सहमति जुट्न नसकेपछि शीर्ष नेतृत्वसँगको छलफलमा टुङ्ग्याइने निष्कर्षमा समिति पुगेको छ। कंग्रेस र माओवादी केन्द्र कुलिङ पिरियड राख्नुपर्नेमा एकमत देखिए पनि एमालेका सांसदले भने कुलिङ पिरियड राख्न नहुने तर्क गर्दै आएका छन्। एक रिपोर्ट।
संवैधानिक आयोग तथा राजनीतिक नियुक्तिमा कुलिङ पिरियड 2 वर्ष राख्ने पक्षमा नेकपा एमाले असहमत भएपछि संघीय निजामती विधेयक संसदीय समितिबाट बुधबार पारित हुन सकेन। प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिले बुधबारको बैठकबाट संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेर प्रतिनिधि सभाको आगामी बैठकमा पेश गर्ने तयारी भए पनि कुलिङ पिरियडको विषयले अल्झिन पुगेको हो। यद्यपि समिति सभापति रामहरि खतिवड़ाले भने धेरै विषय टुङ्गिएको दावी गरेका छन्। कुलिङ पिरियड 2 वर्ष राख्नुपर्ने सत्तारूढ काङ्ग्रेस तथा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहितका सांसद सहमत भए पनि एमाले सांसदहरूले असहमति जनाएका छन्। बैठकको सुरुमा नै सत्तारूढ काङ्ग्रेसका सांसद हृदयराम थानीले कुलिङ पिरियड 1 वर्ष मात्रै राख्न नहुने अडान कायमै राखेका थिए। 1 वर्षको मात्रै कुलिङ पिरियड लागू गर्दा त्यसको औचित्य पूरा नहुने भन्दै 2 वर्षमा उनले जोड दिएका छन्। साथै सांसद थानीले कुलिङ पिरियड न्यायाधीश र राजदूत बन्नका लागि पनि समान रूपमा लाग्नुपर्ने उल्लेख गरेका छन्।
एउटा उहाँहरूको केमा बढी जोड गरिरहनु भएको छ भने उहाँहरूले यो जो नासुको आँसु भन्ने कुरा छ त्यसमा उहाँहरूले अलिकति बढी जोड गर्नु भएको छ। अथवा 5 वर्ष, 10 वर्ष, 15 वर्ष के हो तपाईँको तहगत रूपमा र श्रेणीगत रूपको कुराहरू उहाँले उठाउनु भएको छ। यो म धेरै व्याख्या गर्न चाहँदैन। यसका बारेमा मेरो अरू जिज्ञासा धेरै होइन। अहिले शिक्षकहरू आए, फिर्ता गर्न नसकेको अवस्था छ राज्यले। भोलि कदम कदाचित स्थायी सरकार पनि काहीँ कतै नउत्रियोस् भन्ने मेरो आग्रह हो। त्यसका लागि उपसमितिमा अत्यन्त छलफल पनि भयो होला। तपाईँ उपसमितिका साथीहरूले पनि अझै विशेष गरेर सोच्नुहोस्, हामी समितिका साथीहरूले पनि यसबारेमा केही कुराहरू हामी राखौँला भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डेले कुलिङ पिरियड राख्न आवश्यक रहेको तर यसमा विभेदकारी व्यवस्था राख्न नहुनेमा जोड दिएका छन्। आफूहरूको कुलिङ पिरियड 2 वर्ष अनिवार्य राख्नुपर्ने अडान कायमै रहेको र त्यसैमा सहमति गर्नुपर्ने उनको जोड रहेको छ।
उपसमितिमा भएका विषयवस्तुमा तिनटामा त मेरो त सहमति छैन है भन्ने कुरा मैले समिति समक्ष उतिखेर राखेकै थिएँ र मेरो फेरि अहिले पनि त्यो विषयवस्तुमा यथावतै रहिरहेको कुरा यसलाई मैले त तिनवटा विषयवस्तु त एउटा कुलिङ पिरियडको बारेमा भनेको छु।
उनको सुन्न पाए हुन्छ।
मैले कम्तीमा 2 वर्ष बेगर चाहिँ यो हुनु हुँदैन भनेर भन्ने बारेमा मैले पहिलेदेखि नै चाहिँ राखिरहेको थिएँ।
यता नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले कुलिङ पिरियड 1 वर्ष राख्ने कि 2 वर्ष राख्नेमा विवाद भइरहेको भन्दै कुलिङ पिरियड नै नराख्ने व्यवस्था गर्दा के हुन्छ भन्दै प्रस्ताव गरेका छन्। यसअघि 1 वर्ष मात्रै कुलिङ पिरियड राख्नुपर्ने हरेक बैठकमा अडान लिँदै आएका एमालेका अर्का सांसद रघुजी पन्तले बुधबारको बैठकमा भने 1 वर्षमा सहमति नगर्ने भए कुलिङ पिरियड नै राख्न नहुने तर्क गरेका छन्।
अनि अहिलेको तपाईँहरूले उपसमितिमा ल्याएको प्रतिवेदनमा नासुहरू प्रमोसन भएर जाने चाहिँ एक ठाउँमा 30 राख्नु भएको छ, एक ठाउँमा 10 राख्नु भएको छ, 40 राख्नु भएको छ। 2049 सालमा सायद 2049 मलाई लाग्छ होइन, पहिलोचोटि यो खुला गर्दाखेरि 100% खुला थियो, शाखा अधिकृत 100% खुला थियो।
इन्डियाको मोडालिटी हेरियो, त्यहाँ आइएएस अफसर कम्पिटिसनमा जाने हो, आइपिएस होस् आइएएस होस् सबै कम्पिटिसनमा जाने हो, पास हुने हो। त्यसैले त्यसको अर्थ र महत्त्व पनि छ। एकातिर तपाईँहरू 58लाई 60 गर्दै हुनुहुन्छ, अर्कोतिर यो 40% चाहिँ पहिल्यै हाम्रो यहाँबाट तपाईँहरूले कटौती गर्नुभयो। अब सबै यो पढे लेखेका युवाहरूलाई तपाईँहरूले विदेश जा भन्ने हो।
त्यसैगरी समितिका सभापति रामहरि खतिवड़ाले समितिले विधेयकका 147 दफामा गम्भीर रूपमा छलफल भएको तथा विधेयकमा 143 जना सांसदबाट 1583वटा परेका संशोधन प्रस्तावमा पनि छलफल गरेर करिब निष्कर्षमा पुगिएको बताएका छन्। उनले विधेयकमाथि धेरै छलफल भएको भन्दै विधेयकलाई अल्पमत र बहुमत भन्दा पनि सर्वसहमतबाट पारित गर्ने वातावरण बनाउन समितिका सबै सदस्यहरूलाई आग्रह गरेका छन्।
1583वटा संशोधन थिए, 147वटा दफाहरू थिए। त्यसमा हामी धेरै कुरामा सहमति नजिक पुगेर हामीले एउटा राज्य व्यवस्था समितिले आफ्नो प्रतिवेदन मान्य सदस्यहरूलाई उपलब्ध गराएको छ। यो विधेयक हामीले विवादित नबनिकन एक भएर पार्टीभन्दा माथि उठेर सबैको विधेयक बनाउन सफल भयौँ भने हाम्रो क्षमतामाथि प्रश्न चिन्ह आउँदैन। कसैलाई उत्तेजित बनाउने पनि होइन, कसैलाई कमजोर देख्ने पनि होइन हामीले।
समितिको बुधबारको बैठकले प्रतिवेदनका 1 र 2 बुँदा पारित गरेको छ। बुँदा नम्बर 1 मा प्रस्तावित विधेयकको प्रस्तावनाको उत्तरदायित्व भन्ने सट्टा जनउत्तरदायी, समावेशी, पारदर्शी, परिणाममुखी र प्रवृत्ति मैत्री भन्ने शब्द र सुशासनमुखी भन्ने शब्दको सट्टा सुशासनयुक्त भन्ने शब्द थपिएका छन्। यता बुँदा नम्बर 2 मा संघीय निजामती सेवा विधेयक 2080 को सट्टामा 2082 शब्द राखिएको छैन। उपसमितिले प्रतिवेदनमा उच्च पदस्थ कर्मचारीबाट अवकाश भएपछि न्यायाधीश र राजदूत बन्नका लागि कुलिङ पिरियड नलाग्ने प्रस्ताव ल्याएको छ। उक्त प्रस्तावमा प्रमुख प्रतिपक्ष माओवादीसँगै रासोपा, राप्रपा, एकीकृत समाजवादी, लोसपा, जसपा नेपालले विरोध जनाएका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आन्दोलन स्थगित गरेर विधेयक टुङ्ग्याउने विषयमा सहयोग गर्न निजामती कर्मचारीहरूलाई आग्रह गरेका छन्। बुधबार प्रदेश सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै महामन्त्री थापाले तत्काल आन्दोलन नथाल्न कर्मचारीहरूलाई आग्रह गरेका हुन्। निजामती कर्मचारीहरूले संघीय निजामती ऐन जारी गर्नुपर्ने माग राखेर आन्दोलनको तयारी गरेका छन्। मंगलबारको समितिको बैठकमा आफ्ना मागहरू सम्बोधन गर्दै 72 घण्टाभित्र विधेयक पास गर्न समितिलाई अल्टिमेटम दिएका थिए। विधेयकलाई टुङ्ग्याउन दबाब दिन तथा वातावरण नबिथोल्न थापाले आग्रह गरेका छन्।
प्रकट गर्छु। म काठमाडौँ बाहिर धेरै रहेको हुनाले गर्दा म बिचमा मेरो धेरै ग्याप भयो, तर ठ्याक्क उपयुक्त समयमा आइपुगेको छु। यो प्रतिवेदन हेरिसके पछाडि यसलाई कसरी टुङ्ग्याउने भन्ने बारेमा एउटा समझदारी कायम गरेर टुङ्ग्याउनुपर्छ। त्यो सन्दर्भमा चाहिँ अरू मान्यजीहरूसँग कुराकानी गर्छु। खालि एउटै कुरा आज समितिको तर्फबाट पनि हामीले भन्नुपर्ने कुरा होला र हामीले पनि आज राख्नुपर्छ जस्तो लाग्छ कि यति धेरै संसदले तदारुकता देखाएर संसदको समितिले उपसमितिले काम गरिरहेको बेलामा यसलाई यो सम्बन्धित सबै सरकारवाला पक्षहरूले पनि यसको मान राखिदिनुपर्छ। त्यसैले भर्खर हामी यहाँ बस्दै गर्दाखेरि अब आन्दोलनको घोषणा तत्काल हामीहरू आन्दोलनमा जाने भन्ने हिसाबले जुन खालका विषयहरू बाहिर आएका छन्, यसलाई तुरन्त रोक्नका लागि पनि म आग्रह गर्छु, यसलाई पुनर्विचार गर्नलाई पनि म आग्रह गर्छु, किनकि स्टेट भनेको सबैले मिलेर चलाउने हो यो।
निजामती विधेयकको अन्तिम चरण पुगेको छ। अब सहमति हुन नसकेका विषयमा शीर्ष नेतृत्वबीच छलफल गरेर विधेयक टुङ्गाउने समितिको तयारी रहेको छ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले नेपाल हिन्दू धर्मावलम्बीको तपोभूमि भए पनि सरकारले प्रचार गर्न नसकेको टिप्पणी गरेका छन्। जनकपुरमा आयोजित नेपालको समृद्धिमा भारतको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा गुरुङले नेपालको परिचय दिलाउनका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पशुपति, लुम्बिनी, मुक्तिनाथ, जनकपुर धाममा गएर ध्यान गर्ने र प्रचार प्रसार गर्ने गरेको, तर नेपालकै प्रधानमन्त्रीहरूले चासो नदिने गरेको टिप्पणी गरेका हुन्। नेपालका धामहरूको प्रचार प्रसार गर्ने हो भने भारतबाट वर्षेनी ठूलो संख्यामा धार्मिक पर्यटकहरू भित्राउन सकिने उनले बताएका छन्। सरकारले भारतीय सेनामा नेपालीहरूलाई भर्ती हुनबाट रोक्दा रुस, युक्रेन लगायतका देशहरूमा नेपालीहरू सेनामा भर्ती भएर जीवन कटाउन बाध्य हुनु परेको उपसभापति गुरुङको दावी रहेको छ।
बाँच्नका लागि कतिसम्म गर्छ भन्ने कुरो त युक्रेन र रसियाको युद्धमा नेपालीहरू भर्ती भएर होमिएको कथा र व्यथाहरूको हामीले समाचार सुन्दाखेरि पनि त हामीलाई प्रश्न हुन्छ नि, हामी नेपालीहरूले अभावमा आफूलाई बाँच्नको लागि कहाँसम्म पुर्याउनु पर्दो रहेछ भन्ने कुरो त हाम्रो अगाडि छ नि त।
उपसभापति गुरुङले छिमेकीसँग प्रगाढ सम्बन्ध राखेर अघि बढ्न जरुरी रहेको बताएका छन्।
प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले देश अहिले ट्र्याकमा रहेको दावी गरेका छन्। जनकपुरमा आयोजित नेपालको समृद्धिमा भारतको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै प्रथम राष्ट्रपति यादवले 2007 साल, 2046 साल, 62-63 को बलिदानलाई स्मरण गरेर लोकतान्त्रिक गणतन्त्र र समावेशी संघीयतालाई बचाएर लैजानुपर्ने बताएका छन्। गणतन्त्रका 17 वर्षमा 25,228 विद्यार्थी लोकसेवामा पास भएको र ती मानिस मधेसी, जनजाति, दलित, महिला, मुस्लिम पिछडिएको वर्ग रहेको उनको भनाइ छ। सडक पिच भएको, बिजुली देशको 95% नागरिकको पहुँचमा पुगेको र सञ्चार क्षेत्र पनि अघि बढिसकेको यादवको भनाइ छ। अहिलेको कमजोरी शिक्षा र स्वास्थ्यमा रहेको भन्दै पूर्व राष्ट्रपति यादवले सामुदायिक विद्यालय र सामुदायिक अस्पतालको स्तर उन्नति गर्न जरुरी रहेको बताएका छन्।
वर्षमा यो गणतन्त्रपछि 17 वर्षमा तपाईँको 25,228 विद्यार्थीले तपाईँको लोकसभामा प्रवेश पास गराएछ। त्यो को पास गराएछ? 1728, 25,228 को पास गराएछ? मधेसी, जनजाति, दलित, महिला, मुस्लिम, पछडिएको वर्ग तपाईँको त्यसमा पास गराएछ। यो उपलब्धि होइन। सम्पूर्ण देश घुम्नुहोस्, आज सारा पिच रोड भइसकेको छ देशमा। सारा तपाईँको के भन्छ बिजुली 90% भन्दा माथि 95%मा पुगिसकेको छ।
प्रथम राष्ट्रपति यादवले कृषि बचाउन चुरे क्षेत्रको संरक्षण आवश्यक रहेको भन्दै चुरे र तराईको जंगल मास्न दिन नहुनेमा जोड दिएका छन्। तिनकुनेमा भएको राजावादी प्रदर्शनमा पक्राउ थप 13 जनालाई हाजिरी जमानीमा रिहा गरिएको छ। जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँको हिरासतमा रहेका थप 13 जनालाई हाजिरी जमानीमा हिरासत मुक्त गरिएको हो। यसअघि यही घटनामा पक्राउ परेका 8 जनालाई हाजिरी जमानीमा छाडिएको थियो। यो सँगै हाजिरी जमानीमा हिरासत मुक्त हुनेको संख्या 21 पुगेको छ। उनीहरूलाई हाजिरी जमानीमा हिरासत मुक्त गरिए पनि अनुसन्धान भने अघि बढ्ने बताइएको छ। बयान लगायतको काम सकिएको, हिरासतमा राखिराख्नुपर्ने अवस्था नदेखिएकोले हाजिरी जमानीमा छोडिएको प्रहरीले जनाएको छ।
उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहसँग भारतका विद्युत, आवास तथा शहरी मामिला मन्त्री मनोहर लाल खट्टरले भेट गरेका छन्। सिंहदरबार स्थित शहरी विकास मन्त्रालयमा भएको भेटमा द्विपक्षीय सम्बन्ध र पारस्परिक हितको बारेमा छलफल भएको मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेलले जानकारी दिएका छन्। उनले भारत र नेपालको बीचमा शहरी विकासको सम्बन्धमा अनुभव र सहयोग आदान प्रदानको विषयमा छलफल भएको जानकारी दिएका छन्। भेटमा भारतले पछिल्लो समय शहरी विकासको क्षेत्रमा गरेको काम र त्यसबाट नेपालले सिक्न सक्ने कुराका बारेमा छलफल भएको बताएका छन्। शहरी यातायात व्यवस्थापन, फोहोर मैलाको व्यवस्थापनको अनुभव आदान प्रदान लगायतका बारेमा छलफल भएको उनको भनाइ छ।
सानो छोटो छलफल भयो र भारत नेपाल बिचमा चाहिँ सहरी विकासको सम्बन्धमा विशेष गरेर अनुभवको आदान प्रदान र सहयोगको आदान प्रदान के गर्न सकिन्छ भन्ने विषयमा पनि सानो छोटो छलफल भयो। दुवै देशका माननीय मन्त्रीज्यूहरूले आफ्नो तर्फबाट, आफ्नो देशको तर्फबाट चाहिँ धारणा राख्नुभयो। भारतका माननीय मन्त्रीज्यू चाहिँ सहरी विकास मन्त्रीज्यू पनि हुनुहुन्छ र उहाँले विशेष गरेर भारतले यो सहरी विकासका क्षेत्रमा पछिल्लो दिनहरूमा हासिल गरेको।
नेपाल र भारतबीच सहरी विकासका अनुभवहरू आदान प्रदान गर्न र सहायताको लागि एमओयु तयार भएको उल्लेख गर्दै सचिव सिग्देलले उचित समयमा हस्ताक्षर गरिने जानकारी दिएका छन्। नेकपा एमालेको भातृ संगठन युवा संघका अध्यक्ष क्षितिज थेवेले लोकतन्त्र प्राप्तिको दिन वैशाख 11 गते नेकपा एमाले आयोजना गर्न लागेको युवा उत्सवमा 1 लाख युवा सहभागी हुने बताएका छन्। कार्यक्रमका बारेमा जानकारी दिन युवा संघले बुधबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले इतिहासको धरातलमा उभिएर युवाले लोकतन्त्रको उत्सव मनाउन लागेको बताएका छन्। उनले नेपालमा 42% भन्दा बढी युवा जनसंख्या भएको बताएका छन्। उनले घाँस दाउरा गरेर आएको युवा पुस्ता एआई को जमानामा पनि उत्तिकै अपडेटेड भएर अगाडि बढ्नु पर्ने बताएका छन्। नेपालमा रहेका 1 करोड युवाको आवाज नै लोकतन्त्र भएको बताउँदै उनले वैशाख 11 गतेको उत्सव राष्ट्रप्रेमीहरूको कार्यक्रम भएको जिकिर गरेका छन्। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र मात्रै हुन सक्ने उनको दाबी रहेको छ।
11 गते लोकतन्त्र दिवसको उत्सव मनाउँदै गर्दाखेरि यो प्रण गर्न हामी उपस्थित हुँदैछौँ कि 1 लाख युवाहरू केवल हामी त्यहाँ उपस्थिति मात्रै भएको छैनौँ, अब यो देश निर्माण गर्ने हाम्रो पालो, यो देश बनाउँछौँ भनेर सङ्कल्पका साथ अगाडि बढ्ने घोषणाका साथ हामी युथ सेलिब्रेसन गर्दैछौँ। अब हामी भन्न चाहन्छौँ, नेकपा एमालेका अन्डर 40 का युवाहरू भन्न चाहन्छ, हामी 1 करोड युवाहरूको आवाज लोकतन्त्र जिन्दाबाद। यो लोकतन्त्रको विकल्प केवल उन्नत लोकतन्त्र मात्र छ। त्यही कारणले हामीले नेपाली जनताले जितेको दिनको उत्सव हामी मनाउँछौँ।
अध्यक्ष थेवेले युवा उद्यमशीलताको संकल्पसहित मनाइने उत्सवमा देश निर्माणको प्रण लिइने बताएका छन्।
अब इकोनोमिक न्युज। पूर्व अर्थमन्त्रीहरूले आर्थिक वर्ष 2082-83 को बजेटले गुणात्मक रूपमा अर्थतन्त्रको सुधार गर्ने खालको हुनुपर्ने बताएका छन्। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो बताएका हुन्। बैठकमा पूर्व अर्थमन्त्री वर्षमान पुनले 90को दशकमा उदार अर्थतन्त्रले भएका विकास र प्रगतिलाई आत्मसात गर्नुपर्ने बताउँदै देखिएका विकृतिलाई आगामी बजेटमा सुधार गर्नुपर्ने बताएका छन्। उनले विगतमा अभ्यास गरिएका उदार अर्थनीति र बजार अर्थतन्त्रकै वरपरबाट अहिलेको आवश्यकताहरू पूरा गर्न नसक्ने निष्कर्षका साथ तीन खम्बे अर्थनीति अपनाएको बताउँदै अहिलेको समयमा अन्तर्निर्भर अर्थतन्त्रमा जानुपर्ने जिकिर गरेका छन्। उनले कृषि, जलस्रोत, पर्यटन, उद्योग र IT क्षेत्रलाई प्राथमिकता दिएर अघि बढ्न सरकारलाई सुझाव दिएका छन्।
तन्त्रले जे विकास भयो, जे प्रगति भयो, यसलाई हामी राम्रा कुराहरूको लाई आत्मसात गर्नुपर्छ र त्यसका केही सीमाहरू देखिरहेछ, धेरै नै सीमाहरू देखिए जसका विकृतिहरूको रूपमा देखिरहेछ त्यो सीमा, त्यो कुरोलाई हामी करेक्सन गर्ने हामीसँग प्रतिबद्धता जरुरी छ अबको बजेटमा। त्यसो गर्दा चाहिँ त्यही निरन्तर त्यही विगतमा अभ्यास गरेको मूल रूपमा उदार अर्थनीति अथवा बजार अर्थतन्त्रकै वरिपरिबाट मात्रै हामी अहिलेका आवश्यकता पुरा गर्न सक्छौँ भन्दा सक्दैनौँ भनेरै हामी संविधानमा अलि फरक ढङ्गले हाम्रो नेपालको विशेषता अनुसार दुई छिमेकको ठुल्ठुला अर्थतन्त्र छ, भौगोलिक हाम्रा चाहिँ भूराजनीतिक अवस्था छ, यो बिचमा हामीले सानो अर्थतन्त्रलाई कसरी लान सक्छौँ त भन्दा तीन खम्बे अर्थनीति अपनाऊ भन्यौँ। त्यो तीन खम्बे अर्थनीति कसरी व्यक्त हुन्छ त?
यस्तै बैठकमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आगामी बजेट जनताको भरोसा जित्ने किसिमको हुनुपर्नेमा जोड दिएका छन्। उनले निजी क्षेत्रलाई गतिशील बनाउनको लागि अध्यादेश मार्फत केही कानूनहरूको संशोधन गरेको भन्दै त्यसले मात्रै पर्याप्त नहुने जिकिर गरेका छन्। उनले निजी क्षेत्रको आत्मबल बढाउने गरी बजेट ल्याउन सरकारलाई सुझाव दिएका छन्। पूर्व अर्थमन्त्री कार्कीले अर्थतन्त्रमा विश्वास पुनर्स्थापित गर्न नसके जतिसुकै राम्रो बजेट ल्याए पनि कार्यान्वयन योग्य नहुने बताउँदै सन्तुलित, उत्पादनमुखी, रोजगारी अभिवृद्धि गर्ने बजेट आउनुपर्ने धारणा राखेका छन्।
जित्ने किसिमको बजेट बन्नुपर्छ। र निजी क्षेत्र, हामी निजी क्षेत्र, निजी क्षेत्र, निजी क्षेत्र मात्रै भन्छौँ। निजी क्षेत्रलाई गतिशील बनाउनका निमित्त र उनीहरूको आत्मबल अभिवृद्धि गर्नका निमित्त केही कानुनहरूको हामीले अध्यादेश मार्फत संशोधन गरेका छौँ। त्यतिले मात्रै पर्याप्त छैन र निजी क्षेत्रलाई अर्थतन्त्रको जुन अहिलेको हाम्रो गति छ त्यो गतिलाई गतिशील बनाउनका निमित्त उसको आत्मबल कसरी अगाडि बढाउन सकिन्छ त्यो यसपालिको बजेटमा।
पूर्व अर्थमन्त्री कार्कीले आगामी बजेट जनताको आकांक्षालाई पूरा गर्न र विकास निर्माणलाई तीव्र गतिका साथ अगाडि बढाउने खालको हुनुपर्ने बताएका छन्। यता शेयर बजार लगातार चौथो दिन घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 32.38 अङ्कले घटेर 2655.94 बिन्दुमा झरेको छ। आजको उत्पादन र म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर घटेकोमा विकास बैंक समूह र समूह 2% तथा जलविद्युत लगानी अन्य समूहको शेयर 1.5% भन्दा धेरैले ओह्रालो लागेको छ। आज कर्पोरेट विकास बैंकको शेयर सबैभन्दा धेरै 9%ले घटेको छ। नेप्से उच्च अङ्कले ओह्रालो लागेको दिन नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट माइक्रो नेपाल इन्सुरेन्स कम्पनीको शेयर भने 10%ले बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 8 अर्ब 32 करोडको कारोबार भएकोमा आज 308वटा कम्पनीका 1 करोड 84 लाख किता शेयर किनबेच हुँदा 7 अर्ब 57 करोड रुपियाँको कारोबार भएको छ। अब इन्टरनेसनल न्युज। भारतको जम्मू कश्मीरमा भएको आतंककारी हमलामा परेर एक नेपाली सहित 26 जनाको मृत्यु भएको छ। मृत्यु हुने नेपालीको पहिचान समेत खुलेको छ। यही विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोन संवाद भएको छ। संवादका क्रममा भारतीय प्रधानमन्त्री मोदीले अपराधीलाई कानुनी दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। यता प्रधानमन्त्री ओलीले नेपाल भारतको साथमा रहेको बताएका छन्। एक रिपोर्ट।
भारत जम्मू कश्मीरमा मंगलबार भएको हमलामा परेर मृत्यु हुने नेपालीको पहिचान खुलेको छ। कश्मीरमा आतंककारी हमलामा मृत्यु हुने बुटवलका सन्दीप नेउपाने रहेको पुष्टि भएको छ। हमलामा नेपाली युवा सहित 26 पर्यटकको मृत्यु भएको छ भने अन्य थुप्रै घाइते भएका छन्। आतंककारी हमलामा परेर नेपाली युवाको मृत्यु भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँग टेलिफोन संवाद गरेका छन्। संवादका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अपराधमा संलग्न रहेकाहरूलाई कानूनी दायरामा ल्याउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। भारतीय विदेश मन्त्रालयका अनुसार संवादका क्रममा भारतीय प्रधानमन्त्री मोदीले संवेदना समेत प्रकट गरेका छन्। यता प्रधानमन्त्री ओलीले समेत मोदीसँग भएको संवादबारे जानकारी दिँदै नेपाल भारतको साथमा रहेको बताएका छन्। साउदी अरब भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री मोदी कश्मीरमा भएको हमलापछि भ्रमण छुट्याएर स्वदेश फर्किएका थिए। जम्मू कश्मीरको पहलगामलाई भारतको स्विजरल्याण्डका रूपमा लिने गरेको छ। यस क्षेत्रमा रहेको हरियाली घाँसे मैदान र निला तालमा रमाउन प्रत्येक वर्ष थुप्रै पर्यटक जाने गरेका छन्। गत वर्ष मात्रै कश्मीरमा 35 लाख पर्यटक पुगेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अहिले भने पर्यटकहरू आगमन हुने मुख्य सिजन पारेर चरमपन्थीहरूले हमला गरेका हुन्। घटनामा 26 जनाले ज्यान गुमाएका छन्, जसमा 22 जना भारतीय पर्यटक, 2 जना स्थानीय नागरिक र 2 जना विदेशी नागरिक रहेका छन्। विदेशी नागरिकमा एक नेपाली र एक युएईका नागरिक रहेको बताइएको छ। घटनामा 36 जना घाइते भएका छन्। यता घटनापछि भारतीय गृहमन्त्री अमित शाह सुरक्षा स्थिति बुझ्नका लागि कश्मीर क्षेत्रको श्रीनगर पुगेका छन्। साथै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणप्रति गहिरो दुःख प्रकट गरेका छन्। हमलापछि राजधानी दिल्ली र मुम्बई सहित भारतभर उच्च सतर्कता अपनाइएको छ। ग्लोबल टेलिभिजनका लागि विनिता थापा, काठमाडौँ।
युक्रेनमा रुसको युद्ध अन्त्य गर्ने अमेरिकाको नयाँ प्रयासका बीच बेलायतले संयुक्त राज्य अमेरिका, युक्रेन र युरोपेली राष्ट्रहरू संलग्न नयाँ चरणको वार्ताको आयोजना गर्दैछ। अमेरिकी राष्ट्रपतिका दूत स्टीभ विटकोफले यस हप्ता मस्को भ्रमण गर्ने व्हाइट हाउसले पुष्टि गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पदभार सम्हालेपछि यो उनको चौथो रुस भ्रमण हुनेछ। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार यो प्रस्ताव पहिलो पटक गत हप्ता पेरिसमा युरोपेली राष्ट्रहरूसँगको यस्तै बैठकमा उठाइएको हो। त्यसयता ट्रम्पले द्रुत गतिमा नभए पनि संघर्ष अन्त्य गर्ने प्रयासहरूमा पास गर्ने धम्की दिएका हुन्। यद्यपि रुसले छोटो स्टर युद्धविरामपछि यस हप्ता हवाई आक्रमण पुनः सुरु गरेको थियो, जुन युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले मंगलबार उनको देश युद्धविरामपछि मात्र रुससँग प्रत्यक्ष वार्ताका लागि तयार रहेको बताएका थिए। क्रेमलिनले युद्धविराम सम्झौतामा हतार गर्न नसक्ने चेतावनी दिएको छ। ट्रम्पले चुनावी अभियानमा 24 घण्टामा मस्को र किएभ बीच सम्झौता गर्ने बाचा गरेका थिए, तर युक्रेनमा आफ्नो सेना रोक्न रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबाट छुट प्राप्त गर्न असफल भएका छन्। अब स्पोर्ट्स न्युज। नेपालले 37 वर्षपछि हङकङसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्ने भएको छ। नेपाली राष्ट्र टोलीले आउँदो जुन 5मा हङकङसँग मैत्रीपूर्ण फुटबल खेल्न लागेको अखिल नेपाल फुटबल संघ एन्फाले जानकारी दिएको हो। यो खेल हङकङको घरेलु मैदानमा हुनेछ। यसअघि नेपाल र हङकङले सन् 1988मा AAFC Asian cup प्रतिस्पर्धा गरेको थियो। त्यो बेला गोलरहित बराबरीमा सकिएको थियो। फिफा वरीयतामा हङकङ नेपाल भन्दा अगाडि नै रहेको छ। वरीयतामा हङकङ 153 र नेपाल 175औं स्थानमा रहेको छ। नेपालले पछिल्लो पटक गएको मार्च 25मा AAFC Asian cup छनौटमा घरेलु टोली मलेसियासँग खेलेको हो। त्यो खेलमा नेपाल 2-0 गोलले पराजित भएको थियो। हङकङसँगको मैत्रीपूर्ण खेलपछि नेपालले एसियन कप छनौटको तेस्रो चरणको दोस्रो खेलमा जुन 10मा लाओससँग खेल्नेछ। छ पटकको विजेता सशस्त्र प्रहरी बल एपीएफले 8औं केएनपी नेरोलक राष्ट्रिय महिला भलिबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा आज भएको उद्घाटन खेलमा एपीएफले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हराएको हो। खेलको पहिलो सेट केही प्रतिस्पर्धात्मक बनेको थियो, जहाँ एपीएफले 25-20 ले पहिलो सेट जित्दै 1-0 को अग्रता बनाएको हो। दोस्रो सेटमा एपीएफले एक पक्षीय शैलीमा खेल आफ्नो पक्षमा पारेको हो। 25-13 ले दोस्रो सेट जित्दा एपीएफले 2-0 को बनाएको थियो। त्यसपछि तेस्रो सेटमा पनि एपीएफले 25-16 ले जितेको हो। यो जितसँगै एपीएफको सेमिफाइनलको सम्भावनालाई बलियो बनाएको छ। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा आज सुरु भएको प्रतियोगितामा कुल 5 टिमको सहभागिता रहेको छ। समूह एमा आर्मी, एपीएफ र एभरेस्ट भलिबल क्लब रहेका छन्। समूह बीमा एक पटकको विजेता tiptop new diamond youth club र नेपाल पुलिस क्लब रहेका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। चौतर्फी दबावका बीच सरकार पद बाँड्न व्यस्त। शिक्षा मन्त्रीमा रघुजी पन्त नियुक्त, भोलि शपथ। ऊर्जा मन्त्री र सचिवसँग विवादपछि राज्यमन्त्री तामाङ बर्खास्त। वैशाख 12 गतेदेखि बजेट अधिवेशन सुरु हुँदै 19 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्ने सरकारको तयारी। शिक्षकका माग पूरा हुने गरी शिक्षा विधेयक पारित गर्ने आश्वासन। सरकार सम्पूर्ण रूपमा फेल भएको माओवादीको निष्कर्ष। सरकारको नालायकीका कारण प्रतिगामी तत्त्वहरू सलबलाइरहेको आरोप। सरकार उल्टो गतिमा हिँडिरहेको ठहर। अर्थतन्त्रमा विश्वास पुनः स्थापित हुने गरी बजेट ल्याउन सरकारलाई पूर्व अर्थमन्त्रीहरूको सुझाव। निजी क्षेत्रको आत्मबल बढाउनु पर्नेमा जोड। र जम्मू कश्मीर हमलामा एक नेपाली सहित 26 जनाको मृत्यु। भारतभर सुरक्षा उच्च सतर्कता बढाइयो। घटनालाई लिएर विश्वभरबाट दुःख व्यक्त।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।